साथीहरू नमस्ते, के छ सन्चै आराम हुनुहुन्छ? अनि हाम्रो न्यू भिडियो न्यू ब्लगमा हजुरलाई स्वागत छ। अनि के छ सन्चै आराम हुनुहुन्छ? अनि कहाँ कहाँदेखि हेर्नुहुन्छ है त? यो चाहिँ हाम्रो बुढी एन्ड पारीलाई लगाउँदैछ, तर पारी सक्दैन होइन, त्यही हो। अरू के छ त साथीहरू, सबजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है त, थप हौसला गरिदिनु होला हामीलाई सब्सक्राइब गरेर, लाइक कमेन्ट सेयर र है। त्यही हो। हाई भनिरहने केटाहरू त्यहाँ भइसकेको छैन होइन है त। सबजनाले सब्सक्राइब गरिदिनु होला च्यानललाई। फेरि पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई एकचोटि अवश्य भिजिट गरिदिनु होला। त्यही हो। अझ उसमाथि चढ्दैछु पनि नदेखेर है त। त्यही हो साथीहरू, अब प्रत्येक दिन हाम्रो ब्लग आउने नै छ होइन, सबजनाले माया गरिदिनु होला। आजको ब्लग यस्तै सानो रमाइलो, यस्तै बारीतिर अलिअलि यसो कामसाम गरेर अलि हल्का फुल्का बनाउनु गइरहेको छु होइन। सबजनालाई हेरेर साथ सपोर्ट र रमाइलो गरिदिनु होला भन्दै है त सुरु गर्छु है म। ओके ल साथीहरू, अब म यसको टमाटरको पात काट्छु यता होइन। अनि यसै हो, पानी सानी मकै राम्रो भएन, अलिक पानी परेको छैन होइन। त्यही हो, यता सिमीमा अलिकता लगाउनु, सिमीको यो उसमा लगाउनु पर्ने छ होइन ठाक्रा। अनि यो टमाटरको अस्ति लगाएको पात ठिक ठिकै भयो। अनि यसमा पात काट्नुपर्ने थियो मुन्तिरको पात। हाम्रो छोरी बोकेर क्यामराम्यान रेडी भइसकेको छ होइन। ऊ चाहिँ क्यामराम्यान, त्यही हो है त। बोलेको सुनेको छैन कि यता त्यहाँ यसमा ऊ लाग्यो, त्यसमा फेरि अन भएर रहेछ क्या, भिडियो बनाइसक्यो नि यसमा सुनिन्छ, त्यही भएर यसो बोली सुनिएको छैन कि बाहिरको बोली नसुन्नुहोस् भनेर लागेको छ होइन। के छ भने सबजना आराम हुनुहुन्छ है। अब म स्टार्ट गर्छु है त। हाम्रो भिडियोलाई फुल स्किप नगरिकन हेरिदिनु होला, ताकि हजुरहरूले फुल हेऱ्यो भने हामीलाई पनि सपोर्ट मिल्नेछ, हौसला मिल्नेछ, फेरि भिडियो अपलोड गर्न रमाइलो हुनेछ होइन। सबजनालाई चाहिँ अब लाग्यो तोरी होइन, यो पनि तोरी। अब दुई चार दिनमा साग खाने चाहिँ यहाँतिर फेरि मकै पानी नै राम्रोसँग परेको छैन कि, अब यसो ठाक्रा लगाएर म उसमा लगाइदिन्छु है। पुरा काँडा काँडा छ यार, अस्ति काटेर ल्याएको त्यहाँ तलतिरबाट जङ्गलतिरबाट। टक्क लगाएर अब त्यसमा लगाइदिने। यसलाई ट्याक्क गोदेर यसमा काटेर अलिकति यसमा गाडिदिने, किनभने सिमी यो हुन थालेको नि त। यसलाई तिखो बनाएर होइन ट्याक्क लगाएर यसमा गाडिदिनु पर्यो। ल यसमा त लाई किरा लागेछ क्या, हेर्नु त, आमामा त किराहरू के लाई किरा लाग्न थालिसकेको छ। लाई किरा लाग्यो भने फेरि यो किरा लाग्यो भने हुँदैन कि, हेर्नु त यस्तरी किरा लाग्यो भने एकदम हुन्छ कि, बोटी राम्रो हुर्कन पाउँदैन। फेरि औषधि बिख हाले पनि यो जाँदैन फेरि यो।
हजुरको छ्या।
पारी छ ला।
यो पानी, यो टमाटर, यो टमाटर कसले लगाएको?
यहाँ के छ र यहाँ?
त्यो उता खुर्सानी देख्नुहुन्न? जाग्न लागेको त्यो साइडमा।
अलिअलि उम्रिन लागेको।
साथीहरू फेरि म फाइनल अब यो टमाटरहरूको पातहरू म मुनितिरको यो काट्ने गइरहेको छु होइन, किनभने यो अलिक पहिलो पातहरू यो पहिला पहिला लगाउँदाखेरिको हुन्छ नि त मुनितिरको, यसलाई काटेर अब भनेपछि राम्रो हुन्छ नि त। अनि फेरि माथिको यो बग्रिहाल्छ, यो ठुलो भएपछि मुनितिरको सबै काट्नुपर्छ किनभने तर अलिक धेरै नै हुन्छ क्या त्यो, त्यही भएर यो काट्ने गइरहेको छु म होइन। अनि बाक्लो पनि अलिक बाक्लै भएको छ, दुई चार दुई चार यसो अलिअलि भए पनि हुन्छ, अलिक ज्यादा सानो लगाएको होइन, त्यही हो। खासै अलिक राम्रो त भएन, बाक्लो भयो क्या, एकदम अलिक बाक्लो भयो होइन। अनि त्यही हो, अब माथितिरको चाहिँ राख्ने होइन। अब फेरि यसलाई सानसानो यसमा काठहरू लट्ठीहरू अड्काएर अनि ल साथीहरू यसलाई फेरि म अब यसरी आज यसरी गोड्न गइरहेको छु होइन, सुनिन्छ होला। अब ट्याक्क लगाएर यसलाई यसरी गोडिदिने होइन। अनि टक्क लाएर यस्तो गरिदिन्छु होइन। अनि सुनिने भए त सुनिन्छ, सानो टाटो सब भए पनि यो बिचमा बिचमा बाटो हुन्छ होइन, ट्याक्कै यता यता मात्र गर्नुपर्छ यसलाई। अहिले दुईचोटि गरिसक्यो, अब जति खन्यो त्यति नै राम्रो हुन्छ भन्छ नि। यहाँ नै बोर्डहरू सिधा बनाउनुपर्छ कि के हो र? यहाँनिर त मल त यता पो आएछ त यार। ए यहाँ छ मल जम्मै। यस्तो गरेर ट्याक्क लगाएर सेकेन्डमा खनिदिन्छु म। कति मिनट लाग्छ है खन्नलाई हेर त? हँ, ल यत्रो भइसक्यो। अब यहाँनिर धनियाँ बोट अलिअलि एउटा यस्तो एकै ठाउँमा यहाँ अदुवा, यो भेन्डा एकै ठाउँमा भयो कि हेर्दै यो यहाँको यसलाई पनि उखेल्नु पर्ने भयो। टक्क लगाएर गएपछि यस्तो यसको उसमा मल पुगेन जस्तो लाग्यो यो बोटामा हेर, यहाँ छेउकोमा यसमा मल नपुग्यो है के नपुग्यो हो। यसमा आज यस्तो गर्नु पऱ्यो होइन। त्यसपछि